झोल दामी भएछ, झोल मोमो आज।
त्यस्तै भने होइन।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको पनि हामीले घरैमा के बनाउनु गएको छौँ, मोमो, पोर्क मोमो चाहिँ बनाउने योजना गरेको छौँ र छोरीहरू पनि अब सघाउनु आउँदैछ हामीलाई मोमो बनाउनु भनेर होइन।
मोमो बनाऊ।
हामी चाहिँ अब मोमो बनाउनु सुरु गर्दैछौँ। भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने पुरा आशा राखेको छौँ भन्दै हामी सुरु गरौँ भने त बुढे, सुरु गरौँ डार्लिङ। यस,
मोमोको लागि किमाको लागि म चाहिँ यहाँ प्याजलाई ग्राइन्ड गर्नु गइरहेको छु होइन। यो भएर चाहिँ साह्रै सजिलो भएको छ कि मलाई। प्याज काटिराख्नु आँसु आँसु हुन्छ नि त, त्यही भएर त्यसले चाहिँ धेरै बेर पनि गर्नु हुँदैन क्या, धेरै फाइन पनि। यत्तिको भएपछि दामी हुन्छ। अब यसलाई निचारेर हाल्नुपर्छ। अहिले यति प्याज काट्नु परेको भए छुरीले होइन रुइएर आँसु आँसु भइन्थ्यो। अब इजी। यसको रस चाहिँ निकालेर हाल्नु, फेरि मोमोभरि क्या निस्केर पानी निस्केर यति धेरै पानी निस्क्यो क्या, आँखा पोल्यो पानी निचोर्दा पनि। हाम्रो यो पोर्कको किमा है कस्तो बोसो छ, आम्मा लास्टै जुसी हुने भयो बुढो।
जुसी त दामी हुन्छ त, बोसो लभर छ नि सबैजना।
पोर्क भयो यो होइन, अदुवाको पेस्ट। सुँगुरको मासुमा चाहिँ क्या मोमोमा चाहिँ नि लसुनभन्दा नि अदुवाको मात्रै मनपर्छ क्या। ल अदुवा भयो, यसमा नुन स्वादअनुसार, यो चाहिँ अजिना है, यो चाहिँ अजिना चाहिँ धेरै हाल्नु हुँदैन।
अरे मेरो पिच्चुक आउनुभएछ।
मेरो बच्चा उठ्यो, निन्द्रा पुग्यो। मोमो मसला पनि हल्का, अस्ति बट्टामा खनाएको थिएँ, बट्टा कहाँ राखेँ राखेको छुइनँ मैले। धनियाँ, हरियो धनियाँ। हजुर ल, यसमा एक्स्ट्रा ओइल चाहिँ हाल्नु पर्दैन क्या, किनभने यस्तो बोसो छ होइन। यो चिकनको भए चाहिँ एक्स्ट्रा ओइल हाल्नु पर्थ्यो अलि हल्का अलिअलि। लु रेडी भयो हाम्रो किमा। अब पिठो मुछ्ने पालो, पिठो चाहिँ तिमी मुछ्छौ है बुढा।
ओके ओके छ त, पिठो मुछ्ने जहिले मै हो त।
अब अचार बनाउँछु ल, झोलवाला।
ल
म चाहिँ अचार बनाउनु गइरहेको छु, यो पनि झोलवाला अचार अरे होइन। मेरो बुढो र मेरो माइली छोरी चाहिँ काठमाडौँको जस्तै झोलवाला अचार बनाउनु न मम्मी भनेर वाक्कै लाग्यो कि, आज त्यस्तै बनाइदिन्छु ल। र अचारको लागि चाहिँ मैले पहिला यहाँ पिरो खालको अचार फाल्टै एक्स्ट्रा बनाउँछु, अनि त्यसपछि झोलवाला बनाउँछु ल। पिरोवाला अचार बनाइदिन्छु होइन, ससवाला अचार। यसमा चाहिँ मैले अकबरे खुर्सानी भुटेर लसुन, अदुवा अनि हल्का टिम्बुरको छोप हालेको छु। अब यसमा कागती नहाले त मिठो हुँदैन, चखिलो ट्वाक्क पार्नु पऱ्यो नि त। यो टमाटरको मात्रै अमिलो हुँदैन नि त। अब यसमा स्वाद अनुसार नुन, नुन चाहिँ फेरि धेरै भयो भने बर्बाद। यो चाहिँ पिरोवाला है, खुर्सानी र उसको यति भएको छ होइन, यतिले पुगिहाल्छ। तिमी जेठी छोरी र मलाई पिरो, माइलीहरू पिरो खाँदैन। अब उनीहरूको लागि चाहिँ म यहाँ झोलवाला मोमोको लागि चाहिँ म के गर्छु भने यसमा मैले बदाम, भटमास, तिल, आलस अघि अलरेडी पिसेर राखेको छु कि। अब यसलाई म यससँग बनाएर झोल बनाएर देखाउँछु है। अब तपाईँहरूलाई एकैचोटि फाइनल देखाउँछु अब म ल। ल हाम्रो झोलवाला अचार पनि रेडी भयो। यहाँ पनि बाक्लो भयो कि ठिकै हो?
ठिकै छ।
गरिदिनु होइन। झोल। ल, मेरो काम किमा बनाउने काम सकियो। पिरो अचार, झोल अचार रेडी पारेँ। अब पिठो मुछ्ने काम तिम्रो, बेल्ने काम छोरीहरूको। ओके
ओके छ त, पिठो रेडी गरिदिउँ नि त।
ओके ल ल मोमोको पिठो
ल दिदीलाई मक्टुमा तेल हाल्नुको लागि चाहिँ हाम्रो छोरी कान्छी पिचुलीले पनि सघाउँदैछ होइन पिचु? गेट।
रेडी हो।
छैन, हुँदैछ।
अरे हो, हाम्रो पिचुले बेल्नु थाल्यो त।
त्यसरी बेल्छ? ल ल ल,
के
पिचुले पनि बेल्ने सघाउने।
छिटो लु बेल्नुहोस् छिटो।
अरे
छिटो है, छिटो बेल्नु त।
यति ठुलो भयो, यतिको हुन्छ, अलिक ठुलो भयो।
ठिक्कको हुन्छ त्यो। तारा त ल्याउँछ क्या मेरो कान्छीले नि। ला झऱ्यो।
दामी डोलो पार्नु हेर्नु, ठिक्क ठिक्क।
Bless you.
Sorry.
Momo खानु चाहिँ क्या छिटो हुन्छ है, बनाउनु चाहिँ लास्ट झ्याउने।
ल हाम्रो छोरी कान्छी चाहिँ सुरु भयो। यो चाहिँ मोमो खाँदै।
तातो छ नि त
के हो पिचु, तातो हो?
ल।
खाऊ तिमी। टिक टिक टिक। छोरी साइली पनि ठुली कान्छी, तिमी नखाने मोमो?
ठुलो कान्छी
खाने।
ए दुइटा खाने। मोमो चाहिँ रेडी भयो। बसौँ बसौँ, पानी तातिसक्यो होला नि। Good.
A few moments later.
पाकेन?
पाक्यो
हेरेको न,
अलमोस्ट भनौँ न अब।
अलमोस्ट रेडी हो है।
बाफले के थोरै बाँडिहाल्नु। नानी हो लु बस है खानु।
मैले थोरै 20वटा मात्रै,
मात्रै बिसवटा।
मात्र 20वटा।
खै हो यो चेक्ने?
अलिक थप्नु पऱ्यो, थपौँला 5वटा फेरि।
ए अझ
थोरै मम्मी।
झोल दामी भएछ, झोल मोमो आज।
यस्तै भने होइन।
Thank you.
बस्नु लु, बस्नुहोस् बस्नुहोस्,
ओके, अब बसेको
लिनुहोस्। मात्र 13वटा हालिदिएको छु, अहिले थपिदिन्छु।
मात्र कतिवटा? ए ल अचार।
प्लेटमा अटेन नि त। अब अचार त आफै सर्भ गर्ने हो नि।
ए ओके,
लु कति के खाने हो लाएर खानु होला है।
आएको छ त।
बस्नुहोस्। त्यो सेलाइसक्यो छिटो बाबा।
दामी भयो मोमो?
दामी।
तिम्रो फेभरेट होइन?
The best mommy ever.
उपर दामी भएछ।
मोमो खाने अरे? यसमा?
खाऊ खाऊ।
तातो भर्खर हालिदिएको थिएँ कि मैले तातो।
स्वादै बिग्रिन्छ फेरि भोलि। भोलि फेरि स्वादै बिग्रिन्छ क्या जिब्रो पिठे। अचार नखाने पिरो?
भयो।
अनि बढी?
म खै पोल्नु त।
अचार खाने?
पिरो।
धेरै भएछ।
तातोमा पिरो पेट पोल्छ बुढा। पिरो खानु पऱ्यो भने पनि धेरै नखाने।
बिहान भोलि पापा छिटो उठ्नु होला नि त, त्यो भएर।
साथी हो, लास्ट बाइट चाहिँ ओभर पिरो हालिदिन्छु है त म। भोलि बिहान साह्रो पऱ्यो भने परोस् पऱ्यो।
आज के हो? ए, के अरे भोलि चाहिँ के 5 बजे नै बसेर टोइलेटमा बस्ने हो क्या? 5 बजे नै उठेर।
भोलि म काममै जाने। कस्तो पिरो।
टु मच। कस्तो डेन्जर पिरो खान्छ मेरो बुढो। मिठो।
ओभर दामी। ल साथीहरू, हामी चाहिँ भर्खरै मात्रै हाम्रो झोल मोमो इन्जोय गरिसकेर होइन, ऊ ठुलो छोरी पछाडि सरसफाइमा लाग्यो, अनि माइली र कान्छी चाहिँ उता कोठातिर लागे, अनि म हाम्रो ठुली कान्छी र गृहमन्त्री चाहिँ तपाईँहरूलाई बाई बाई भन्न आएको छौँ। यदि तपाईँहरूलाई आजको भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु नभुलिदिनु होला भन्दै हामी तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog.
Next vlog.
Yeah!